सम्पूर्णमा नमस्कार। बडा दशैंको धेरै धेरै शुभकामना हजुरहरू सबैमा। र आज दशैंको फूलपाती, नवरात्राको सातौँ दिन फूलपाती शोभायात्रा को दिन होस्। आजको दिन आज हामी मातालाई डोलीमा राखेर डुलाउने गर्छौँ र यसरी हामी हाम्रो पुरा परम्परादेखिको चल्दै आएको यो परम्परा हामी यसमा हाम्रो सांस्कृतिक वेशभूषा लगाएर र आफ्नो आफ्नो कल्चरल यहाँनिर प्रस्तुत गर्ने गर्छौँ। र हजुरहरू सबैलाई धेरै धेरै शुभकामना। र त्यसरी नै बडा दशैं आउँदैछ हाम्रो अघि र त्यो विजय दशमीको दिन अवश्य नै हुनेछ। फेरि पनि हजुरहरूलाई विजय दशमीको धेरै धेरै शुभकामना छ। धन्यवाद।
Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई सबैलाई बडा दसैँको शुभकामना छ र आजदेखि बडा दसैँ लागिसकेको छ र आज हो फूलपाती र हामी फूलपातीको लागि यहाँ बसिरहेको छ है। अब हाम्रो डोली निस्किन आँटेको छ फूलपातीको लागि, सो वेट गर्दैछु म यहाँ होइन। अन्त आज चाहिँ यहाँ एकदमै ठुलो डान्स कम्पिटिसन भइरहेको छ। अन्त यो सबै म त भिडियो कभर गर्नेछु है, तपाईँहरूलाई देखाउने छु र प्लिज भिडियो चाहिँ पुरा हेरिदिनुहोस्, फुल भिडियो हेरिदिनुहोस् र मलाई सपोर्ट गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस्।
नमस्कार सबैलाई बडा दसैँको धेरै धेरै शुभकामना छ। अनि हाम्रो प्रवीण भाइको यो ब्लगलाई चाहिँ सबैले लाइक सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।
तपाईँको यहाँ फर्स्ट टाइम हो यो साल है, कस्तो लाग्दैछ?
एकदम रमाइलो लाग्दैछ, तर अलिकति बलेर एकदम गरम भइरहेको छ।
ओके, ल हामी चाहिँ एकदम सिधा सिधी नो सर्टकट है, गएपछि त राम्ररी गर्नुपर्छ। त्यहाँ फुपूहरू पनि जानुहुँदैछ,
नाच्ने होला।
अब नाच्नुपर्छ।
कति बजीतिर?
1 बजीदेखि स्टार्ट हुन्छ होला। त गरम छ है आज त फेरि
त्यही त, 11:30 त हुन्छ होला।
11:30 हुँदैछ। अब सबैजना घर जान्छै जान्छ होला एकपल्ट, अन्त आइकन फ्रेस भइकन आउनुपर्छ एकपल्ट, अन्त डान्स गर्नुपर्छ। अघि त थिएन मान्छे, अब चाहिँ बेला हुन्छ होला प्रोग्राम हेर्दा चाहिँ आउनुहुन्छ होला तपाईँहरू पनि हेर्न। हेलो गाइस, अलि गरम छ है। अब चाहिँ हाम्रो शोभायात्रा सकिएको छ है। अब चाहिँ हामी मन्दिर पुग्न आँटेको छौँ र आजको शोभायात्रामा चाहिँ हामी खर्चोला खैनी कुन्डिङ अनि पटेल लाइन हुँदै है हाम्रो आज अन्त गइरहेको छ फुलपातीको शोभायात्रा। अब यो पछिको चाहिँ नेक्स्ट प्रोग्राम चाहिँ छ हाम्रो डान्स कम्पिटिसन है। नेक्स्ट डान्स कम्पिटिसन सकेपछि चाहिँ हाम्रो आजको प्रोग्राम फिनिस हुन्छ। सो गाइस हेरिदिनुहोस् हाम्रो भ्लग र लाइक कमेन्ट सेयर गर्नुहोस्, सपोर्ट गर्नुहोस् गाइस। हेर्नुहोस् यहाँको एकदमै सुन्दर छ जग्गा है, दामी छ, नेचुरल एकदम। धान हुँदैछ यहाँ भर्खर र आज गरमले हालत खराब भइसक्यो मेरो।
दुर्गा भगवती माई जगत संसार सबैमा तिमी।
दुर्गा भवानी प्रसाद शिरमा लाएर हिँड्दा अनि साथै संसार जगतभरि तिमी सत लीला चलित्र अनि दुर्गा भगवती माता हजुरको आशिष सबैले लिँदा जुग जुगसम्म क्षिति पर्वत भन्छु त यति म त।
सो गाइस, अब हाम्रो फुलपातीको कार्यक्रम चाहिँ फिनिस भइसक्यो है। अब चाहिँ हाम्रो डान्स कम्पिटिसन बाँकी छ। सो म चाहिँ ड्रेस चेन्ज गरिकन आउँछु है। कस्तो हालत भइरहेको छ मेरो यो गरमले। ड्रेस चेन्ज गरेर आएर चाहिँ अब कम्पिटिसनमा म पनि पार्टिसिपेट गर्दैछु होइन, डान्स गर्दैछु। तपाईँलाई देखाउँछु, हेर्नुहोस् होला प्लिज.
हाम्रो अर्जुन दाजुलाई अलिकति चेन्ज ल्याउँदै हाम्रो सभाध्यक्ष गाई हेर्दै गरेको देखेको छ, कहिले सुँगुरको चारो काट्दै गरेको पनि देखेको छ है।
कस्तो देख्यो?
यो कविता कविता नै हो र म तपाईँहरू समक्ष राख्न लगिरहेको छु। मेरो विषयवस्तु पनि यस्तै छ। म गाउँमै हुर्केको, गाउँमै यत्रो वर्ष भइसक्यो, म गाउँमै बुढो भइसकेँ र मेरो कविता कस्तो छ एकपल्ट सुनिदिनुहोस्। र आदर्श भाइ एउटा
हेलो, हाँस्यो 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 बहिनी।
बडा दसैँको शुभकामनामा बडा दसैँ एवं तिहारको शुभकामना सबैलाई छ मेरो तर्फबाट। र यहाँ तेस्रो खुला नेपाली लोकनृत्य प्रतियोगिता आयोजक पुर्निङ खैरेनी खैरझोडा गुल्मा रेलवे स्टेसन अनि खैरेनी बगान लाइनबाट यहाँ प्रदर्शन गरिरहेको छ।
जुनियरबाट अब एकैजना छुटेको छ, साइन थापा। साइन थापालाई तयारी भइबस्दिने अनुरोध छ।
र श्री श्री पञ्चकन्या देवी माताको परिसरमा मन्दिरमा यहाँ माता रानीको आशीर्वादले गर्दाखेरि यहाँ 3 वर्ष खतम भइरहेका छ।
यसरी नै अब हामी सिनियर वर्गमा जाँदैछौँ। अघिबाटै एउटा नृत्य भइसकेको छ, दुईटा अघिबाटै भइसकेको छ भने अब पार्वती कटवाल बुहारी,
र आजको जुन चाहिँ प्रतियोगिताप्रति म के भन्न चाहन्छु भनेदेखिको हाम्रो जुन चाहिँ यहाँनिर प्रथम त आजको शोभायात्रा फूलपाती शोभायात्रामा यहाँ सम्पन्न भइरहेको जुन चाहिँ प्रोग्राम्सहरू छ, उहाँले के जताउँछ भन्दाखेरि आजको दिनको गोर्खा रीतिरिवाज, संस्कृति, संस्कार, आफ्नो वेशभूषा, भाषा र आफ्नो लिपि संरक्षण है यसरी बचाइराख्नु भएकोमा म कसलाई धन्यवाद दिन चाहन्छु भने यहाँका आयोजक पुर्निङ खैरेनी खैरझोडा गुल्मा रेलवे कलोनी अनि खैरेनी बगान लाइनलाई धेरै धेरै मुरी मुरी धन्यवाद टक्राउँदछु।
पार्वती कटवाल बुहारीलाई पनि हामी अघिल्लो चरणको लागि तयारी भइदिने अनुरोध गर्दछु। अब मञ्चमा हामी निम्ताइरहेको छौँ साइन थापालाई। त्यसअघि म मेरो सहयोगीहरूलाई हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु हुने भाइ शिव कटवाल भाइलाई जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उहाँनिर खदा लगेर लगाइदिने अनुरोध गर्दछु। र स्वागत छ शिव कटवाल भाइलाई
र यति भन्दैमा अलि फेरि एउटा बात के भन्न चाहन्छु भने उहाँहरूले आफ्नो लोकल सिलगढीभित्र एउटा खैरेनी बस्ती, खैरेनी वन बस्ती छ र यहाँ उहाँहरूले नानीहरूलाई एउटा मञ्च दिनुभएको छ र आफ्नो नानीहरूको जुन चाहिँ भित्र लुकेको कलाकृति उहाँहरूले निकाल्नु भएको छ र मञ्च दिनुभएको छ।
र शिव कटवाल भाइलाई स्वागत जनाउँदै हामी अघिल्लो प्रस्तुति साइन थापाकोबाट पाउनेछौँ। र यसरी नै त्यसपछिको कार्यक्रमको लागि म पार्वती कटवाल बुहारीलाई तयारी भई बसिदिने अनुरोध गर्दछु।
र यसरी हरेक वर्ष नानीहरूलाई एउटा मञ्च पाउने नानीहरूले एउटा मञ्च पाउने गर्छन् र आफ्नो कलाकारिता देखाउने मौका पाएका छन्।
बहिनी कम्पिटिसनमै हो बुहारी, बुहारी कम्पिटिसनमै हो उहाँको नाम, र बुहारीलाई पनि कम्पिटिसनमा सामेल गरिदिने विशेष दर्जाको अनुरोध गर्दछु।
र म फेरि पनि यहाँ वनबस्ती खैरेनी श्री श्री पञ्चकन्या मन्दिर परिसरका यहाँ क्षेत्रमा बसोबासो गर्ने बासिन्दा र यहाँ जो पनि संयोजक मेम्बर्सहरूलाई धन्यवाद, मुरी मुरी धन्यवाद टक्राउँदछु।
र साइन थापाको प्रस्तुति।
धन्यवाद।
Thank you so much. ठिकै छ।
आज यो जुन चाहिँ सांस्कृतिक प्रोग्राम हुँदैछ है, सबैजना नानीहरूले यसरी आफ्नो नृत्य प्रस्तुत गरिरहेको छ। अनि आज यो फुलपातीको मौका पारेर यसरी नेपालीको संस्कृतिलाई देखाउने एउटा मञ्च बनिएको छ। अनि यसमा एकदमै गर्वको कुरा हो। यो एउटा कल्चरल प्रोग्राम मात्रै नभएर यसले के एउटा के बुझ्छ भने एउटा एकता भन्ने कुरा नै बुझ्छ, हाम्रो गोर्खा जातिको एकता होइन। कुनै पनि प्रोग्राम गर्नु, कुनै पनि यसरी कार्यक्रमहरू गर्दाखेरि चाहिँ एकमुष्ट भएर गर्नुपर्छ होइन। एउटा कल्चरल हेरिटेजलाई जोगाउने काम पनि हुन्छ यसले। अनि म सर्वप्रथम त यो जति पनि यो हाम्रो यो आयोजकहरू छ उहाँहरूलाई म एकदमै बधाई दिन चाहन्छु। उहाँहरूले यो त्यति सुन्दर एउटा कार्यक्रम गर्नुभएको छ। अनि साथै यसमा गाउँ बस्तीको हाम्रो भाइ बहिनीहरूले आफ्नो एउटा कलालाई प्रदर्शन गर्ने मौका पाएको छ। अनि साथै नै हाम्रो जुन चाहिँ संस्कृति छ, हाम्रो वेशभूषा छ, त्यो पनि जोगाउने काम भएको छ। अनि एकपल्ट म आफ्नो एज अ पञ्चायतको हैसियतमा पनि म सम्पूर्ण आयोजक समितिलाई बधाई दिन चाहन्छु। धन्यवाद।
हुन्छ, thank you so much.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't really know what comes next. I'm just doing
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
Everything I do so instinctive and so passionate. Every word I move so
गगनको तलतिर उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर।
सम्पूर्ण ग्रामवासीहरूलाई हामी खैरेनी टोलीबाट हार्दिक अभिनन्दन जनाउँदैछौँ।
दामी हो, म पनि खेल्नुपर्छ होला। हेलो गाइस, यहाँ चाहिँ हाम्रो फेरि ग्याङ भेटेछ है, हाम्रो पुरानो ग्याङ, एकदम ब्लगरहरू होइन। यो चाहिँ हाम्रो पुरानो ग्याङ हो एकदम। अब यिनीहरूले के के भन्छ आजको होइन, दसैँको बारेमा, फुलपातीको आज प्रोग्रामको बारेमा के भन्छ ल फर्स्ट।
र सबैजनालाई ह्याप्पी दसैँ है मेरो तर्फबाट चाहिँ होइन। आज हाम्रो यहाँ प्रोग्राम हुँदैछ, तपाईँहरू हेर्नु सक्नुहुन्छ होला। क्यामेराम्यान प्लिज यताउता देखाइदिनु होला, हेर्नु सक्नुहुन्छ तपाईँहरू होइन।
र
हामी चाहिँ अहिले ठिक एक्जेक्ट लोकेसन।
प्रतियोगी
हो। यो सांस्कृतिक बाजा अहिले प्राय प्राय लुप्त अवस्थामा पुगेको थियो।
बहिनी गाइदेऊ मादलसँग एउटा गाना।
यो हाम्रो बाजा हो भन्छ, तर वर्तमान यो बाजा, यो सारङ्गी नेपाल राष्ट्रमा यसलाई राष्ट्रिय बाजाकै रूपमा, हाम्रो जातीय बाजाको रूपमै लिएको रहेछ। मैले मोबाइलकै युट्युबबाट कतिवटा यसको कोचहरू लिँदैछु। अनि यो सारङ्गीको गुरु गाई।
म चाहिँ अहिले खिचडी खाँदैछु यहाँ, हेर्नुहोस् एकदमै दामी छ खिचडी, पनिरको सब्जी है, अन्त बदाम पनि छ, मलाई मटरको सब्जी, एकदमै दामी लाग्यो खिचडी। र प्रोग्राम चलिरहेको छ उता, म चाहिँ यहाँ छु, भान्साघर भन्दा पनि हुन्छ यहाँ।
हाम्रो शर्मन राई सर र गुरुआमाको पक्षबाट लिइसकेको छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
भिडियो
र उहाँहरूलाई शम्भु रोय र प्रवीण दासलाई दुई शब्द राखिदिने अनुरोध गर्दछु।
खोइ लाग्छ नि,
उहाँहरूले मात्रै गर्न सकिन्छ, त्यसको लागि हामीले पनि ल भने उहाँहरूले सासानो कुरोमा पनि हामीलाई सहयोग पुर्याउनु भएको छ।
हेभी मजा आयो बाफ्रे, बल्ल बल्ल खेल्न पाएँ। ल के अरे बिग फ्यान भिडियो हेर्छु मेरो, ल लाइक कमेन्ट गर्नु ल।
हाम्रो मूर्ति पाउनु हुँदैछ र उहाँ हुनुहुन्छ जुनियर वर्गबाट तेस्रो पुरस्कारको हकदार साइन थापा। र दुईजनाको कम्पिटिसन होला जस्तो छ। लु बहिनी छिटो मञ्चमा आइदिनु पर्यो। लु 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 छिटो भाउजू, धन्यवाद।
यसपालि पनि थर्ड नम्बर।
ज्योति सुब्बाले पनि साथ दिनु हुँदैछ।
ममता हाई,
र कमिटीको फोटो सेसन पनि हुनेछ कमिटीको।
कङ्ग्रेचुलेसन भाउजू, भिडियो।
आउँछु घरमा तिमीलाई पाचा पचाई नमानेमा।